राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई कसको कारणले पक्राउ गरेर राखिएको हो त थुनामा? रवि लामिछाने पक्राउ पर्नुको कारण जीबी राई भएको जिकिर, जीबी राईलाई पक्राउ गरेर ल्याउने तयारी गरिरहेको भनाई। किन जीबी राईलाई पक्राउ गर्न सरकारले तदारुकता देखाएको छैन त? कि सरकार जीबी राईसँग मिलेको छ? यसको पुरा जानकारी। प्रिसा शाहको मृत्यु प्रकरण केआईटी माथि कडा कारबाहीको माग। देशभरि आंशिक बदली वर्षाको सम्भावना। कटारीमा स्कर्पियो दुर्घटना, एकजनाको ज्यान गयो, 6 जना घाइते। आजको मौसम 5 प्रदेशमा हल्का वर्षाको सम्भावना। बोर्डले भन्यो कक्षा 12 को परीक्षा निर्धारित समयमा हुन्छ, गलत हल्लाको पछाडि नलागौं। सर्वोच्चका एक सन्कीले मचाएको बवण्डर। श्रमिक र रोजगारदाता जोड्न श्रम सञ्चार पोर्टल आरम्भ। बेरुजु एक खर्ब नाग्ने निश्चित अनियमिततामा बढेको संकेत। कक्षा 12 को परीक्षा निर्धारित समयमै हुन्छ। परीक्षा बोर्ड विदेश पठाइदिने भन्दै लाखौं ठगी गर्ने 4 जना पक्राउ परे। सकियो दोस्रो शिकारयाम, 11 नाउर र 7 झालरको शिकार गरियो। संघीय संसदको संयुक्त बैठक आज सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदै। कक्षा 12 को परीक्षा निर्धारित समयमा हुन्छ, गलत हल्लाको पछाडि नलागौं। संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने। जनताले चुनेको यो शासन व्यवस्थाको विकल्प छैन, सचिव विष्टको भनाई। रविन्द्र मिश्र लगायतका नेताहरूले रिहाईको माग गर्दै रिले अनसन बस्ने। भारतबाट विद्युत आयातको समय थप 4 घण्टा बढाइयो, उद्योगलाई सहज। वर्षा र सहकालको देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा जारी। नेपाल विद्यार्थी मृत फेला परेपछि किटमा अनुसन्धान सुरु, विद्यार्थीसँग सोधपुछ जारी। कसरी भएको थियो त मृत्यु, किन गरिन् त आत्महत्या, हत्या हो कि आत्महत्या? सरकारसँग 9 बुँदे सहमति, विद्यालय कर्मचारी असन्तुष्ट, कहाँनिर भयो त त्रुटि? बिजुलीको तारमा बेरिएर सर्पले रोक्यो जापानी बुलेट ट्रेनहरू। भारतले पाकिस्तानमाथि कस्तो कारबाही गर्ला, यी हुन् 6 विकल्प। गभर्नर नियुक्तिबाट टुङ्गो लाग्नेछ एमाले काङ्ग्रेस गठबन्धनको सरकारको आयु। आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय महाधिवेशन काठमाडौँमा। संघीय संसदको संयुक्त बैठक बस्दै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिने। कालीगण्डकी करिडोर, राहुघाट, तातोपानी 14 किलोमिटर कालो पत्रे। परराष्ट्र मन्त्रालयले भन्यो प्रिसाको मृत्यु प्रकरणमा छानबिन गर्न कूटनीतिक पहल सुरु भइसक्यो। किट विश्वविद्यालयमा फेरि एक नेपाली छात्र शंकास्पद मृत फेला, तत्काल छानबिन गरी कडा कारबाही गर्नुपर्ने माग। राजनीतिक संलग्नता बिना पोखरा विमानस्थलमा यो तहको भ्रष्टाचार सम्भव छैन। सरकार नीति तथा कार्यक्रम पारित गर्न मन्त्री परिषदको बैठक सकियो। दोस्रो शिकारयाम। बुवा आमाको टुङ्गो नभएको इन्द्रबहादुरलाई 36 वर्षमा नागरिकता। यस वर्ष मनसुनी वर्षा सरदर भन्दा बढ्ता हुने प्रक्षेपण पछाडिको आधार के? र जनताले चुनेको यो शासन व्यवस्थाको विकल्प छैन। सचिव विष्ट, रविन्द्र मिश्र लगायतका नेताहरूले रिहाई गर्न माग गर्दै रिले अनसन बस्ने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री खमबहादुर गर्जुबाले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने भएका छन्। शुक्रबार बिहान 10 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। गत वैशाख 17 गते उनलाई प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले राज्यमन्त्री नियुक्ति गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्णबहादुर तामाङलाई राज्यमन्त्रीबाट बर्खास्त गरेसँगै ऊर्जा राज्यमन्त्री पद रिक्त पदमा उनलाई नियुक्त गरिएको थियो। त्यस्तै रवि लामिछाने विरुद्ध बुटवलमा मुख्य जाहेरीकर्ता भनेका नारायण पराई भन्छन्, मैले जाहेरी दिएको होइन। यस्तो भनिसकेपछि रवि लामिछानेमाथि षड्यन्त्र भएको र जालझेल गरिएको प्रश्न भएको छ। रवि लामिछानेका पार्टनर जीबी राईलाई पक्राउ नगर्नु सरकारको यो अर्को असफलता भएको र रवि लामिछानेलाई फसाउने तरिका भएको जिकिर गर्न थालिएको छ। रवि लामिछानेलाई फसाउनको निम्ति जीबी राई सरकारकै नेताहरू मिलेको भनी बताउन थालिएको छ। सहकारी ठगीको आरोप लागेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने विरुद्ध उजुरी दिएका भनेका एक व्यक्तिको जाहेरी नदिएको बताएपछि सरकारको असली अनुहार बाहिर आएको छ। जाहेरवाला भनेका मध्ये एकजना नारायण पहराईले आफूले रवि विरुद्ध कुनै जाहेरी नदिएको प्रश्न पारेका हुन्। उनले बचतकर्ताको रकम फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना नै रवि विरुद्ध प्रयोग गरेको आरोप लगाएका छन्। नारायणको इन्कारीले सहकारी ठगीको अनुसन्धान गरेको प्रहरीलाई अप्ठ्यारो पारेको छ भने सरकारको पनि नियत प्रष्ट भएको छ। रवि विरुद्ध बुटवलमा जाहेरी दिने 7 जनाको नाममध्ये नारायणको नाम पहिलो नम्बरमा थियो, तर पहराईले आज सामाजिक सञ्जाल स्ट्याटस लेखेर आफूले रवि विरुद्ध जाहेरी नदिएको सार्वजनिक गरेपछि अप्ठ्यारो परेको छ। त्यस्तै बिहिबार 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइयो। यतिका वर्षमा विभिन्न सामाजिक, आर्थिक र सांस्कृतिक अवस्थामा परिवर्तनसँग दिवस मनाउने शैली पनि परिवर्तन भएको छ। तर हरेक परिवर्तनको नायक अर्थात् श्रमिकहरूको अवस्था भने जिउका तिउ रहेको पाइन्छ। अझै पनि श्रमिकहरू समस्या गुनासा उही पुरानै छन्। न्यूनतम पारिश्रमिक बढ्न नसक्नु, श्रमको ग्यारेन्टी र श्रमिकको सुरक्षा नहुने जस्ता समस्याले श्रमिकहरू ग्रस्त भएका छन्। जुनसुकै सरकार आए पनि श्रमिकहरूको हक हितका लागि पर्याप्त काम नगरेको उनीहरूको गुनासो छ। विगत 15 वर्षदेखि रङ लगाउने काम गर्दै आएका जनकपुरका श्रमिक धर्मेन्द्र बैठा सरकारबाट अब आफूहरूले आशा मारेको सुनाउँछन्। उनले श्रमिकहरूको गुनासा सरकारले सुन्न नसकेको भन्दै अब नयाँ युवाहरू नेतृत्वमा आउनुपर्ने बताए। पुराना राजनीतिक दलहरूले सत्ता चलाउँदासम्म श्रमिकको अवस्थामा परिवर्तन नआउने उनको भनाइ छ। उनले भने रङ्गको काम गर्न लागेको 15 वर्ष भयो, हामीलाई सरकारको केही आशा नै छैन। सरकारलाई भनेर पनि केही गर्ने होइन, आफ्ना कुरा जति सुनाए पनि सरकारले केही गर्दैन, आफू खुसी गर्छ। उनले अगाडि भने एमसीसीकै कुरा गर्दा पुरै देशमा नागरिकले विरोध गर्दा पास भयो। श्रमिकहरूको हक हितको लागि सरकारले केही काम गर्न सकेको छैन। हालका पाका नेताहरू नहटेसम्म केही हुँदैन। नयाँ युवा जबसम्म आउँदैनन् तबसम्म देशको हालत यस्तै नै हुन्छ। पार्टीले देश बन्दैन, व्यक्तिले बनाउनु पर्यो। पार्टीले त हामीलाई उल्लु बनाउँछन्, पार्टी भित्रभित्रै एक भइहाल्छन्, आखिर हामी त जनता नै उल्लु हुने हो। त्यस्तै धादिङको श्रमिक सरिता राणा मगरको पनि गुनासो उस्तै छ। बिहानदेखि दिनभर काम गर्दा 800 कमाइ हुँदा सन्तुष्ट हुने अवस्था नरहेको उनले बताउँछन्, किनकि नियमित काम गर्न पाउन सकिँदैन। सरकारले न्यूनतम पारिश्रमिक नबढाएको कारणले जति छ त्यसैमा चित्त बुझाउने अवस्था रहेको उनले दुखेसो पोखेकी छन्। घरमा काम गर्न थालेको 4-5 वर्ष भयो। बिहानदेखि बेलुकासम्म घोटिँदा 800 रुपियाँ दिन्छ। कोही पुरुषहरूको मेरो भन्दा धेरै नै छ। पारिश्रमिक बढाउनु पर्ने हो, बढेको छैन। यसमा चित्त बुझाउनु परेको छ। यस्तै काम सधैँ पनि हुँदैन, सधैँ काम भएन भने त परिवार पाल्न पनि पुग्दैन। यस्तै भक्तपुरको श्रमिक जगदीश श्रेष्ठले श्रमिकहरूको सुरक्षाको विषय उठाएका छन्। दुर्घटनामा पर्दा बेहोर्ने कुनै पनि सम्बन्धित जिम्मेवारी निकाय नहुँदा आफूहरू मारमा परेको उनले सुनाए। उनले पनि यस नयाँ युवाहरू नेतृत्वमा आए मात्र श्रमिकहरूले जीवनमा परिवर्तनको आशाको दियो बाल्न सक्ने धारणा व्यक्त गरेका छन्। त्यस्तै कञ्चनपुर पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित परिवारको घरमा पनि बास बस्नु भएको छ। शीर्ष तहका नेताहरू कञ्चनपुर आउँदा होटेल ओपेरामा बास बस्ने गरेको आरोप लागिरहेको बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने मंगलबार राति कञ्चनपुर स्थित एक सर्वहारा स्थानीयको घरमा बास बस्नुभयो। स्थानीय माओवादी केन्द्रका नेताले बताउनु भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 2 मोती बस्ती स्थित स्वर्गीय पुष्कर शर्माको घरमा प्रचण्ड बास बस्नु भएको थियो। शर्मासँगै उहाँका कान्छा छोरा हेमराज शर्माले ज्यान गुमाउनु परेको थियो। जनयुद्धमा श्रीमान र छोरा गुमाउनु भएका खिमा शर्माले अध्यक्ष प्रचण्ड आफ्नो घरमा बास बसेकोमा खुसी व्यक्त गर्नुभयो। शहीदले देखेको सपना अनुरूप देश र जनताको हितमा काम गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, देश र जनताले रुचाएको नेता तपाईँ नै हो। शहीद परिवारको उचित व्यवस्थापन पनि गर्नुहुनेछ भन्ने आशा गरेको छु। अध्यक्ष प्रचण्डले खिमाको भव्य स्वागत सहित मिष्टान्न खुवाउनु भएको थियो। अध्यक्ष प्रचण्डले यसरी पहिलो पटक आफ्नो घरमा बास बसेपछि हर्षित हुँदै उहाँले आगामी कार्यक्रमको सफलताको शुभकामना दिनुभएको छ। साथै मन्त्री परिषदको बैठक शुक्रबार बस्दैछ। सिंहदरबार स्थित प्रधान तथा मन्त्री परिषदको कार्यालयमा बिहान 10 बजेका लागि बैठक डाकिएको छ। सरकारको नीति तथा कार्यक्रम बस्न लागेको बैठकबाट यस सम्बन्धमा आवश्यक निर्णय हुने बताइएको छ। यस्तै वैशाख 17 गते ऊर्जा राज्य मन्त्रीमा नियुक्त भएका खम बहादुर गर्जुबाको पनि आजै सिंहदरबारमा शपथ हुने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। त्यस्तै केही समय अघिसम्म सरकारलाई काँध थापेर हिँडेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा अहिले भने एकाएक सरकार विरुद्ध नै खनिन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सत्तापक्षीय बैठकमा जान छाडेका छन्। उनी सम्मिलित उच्चस्तरीय संयन्त्र औचित्यहीन बन्दै गएको छ। सरकारले प्रभावकारी बनाउन काङ्ग्रेस र एमाले बनाएको उच्चस्तरीय संयन्त्रमा थापा काङ्ग्रेसबाट सदस्य थिए। संयन्त्रभित्र एउटा कार्यदलमा थापा र एमालेबाट महासचिव शङ्कर पोखरेल थिए। ओली सरकारले ल्याएका 5वटा अध्यादेशमा उनको सक्रियता बढ्दै थियो। उनी आफू मात्र नभएर निकटस्थ अरू कानुन व्यवसायी तथा कन्सर्टहरूलाई पनि बेला बेलामा काममा सामेल गराएका थिए। त्यस्तै चीनसँग गरिएको बीआरआई फ्रेमवर्क सम्झौताको दस्तावेजीकरणमा पनि उनको सक्रियता हेर्न लायक रहेको थियो। पछिल्लो पटक उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको बहानामा सरकार विरुद्ध खन्न थालेका हुन्। उनीसँगै अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि मिसिएका छन्। उनीहरू सरकारले जे गरे पनि विरोध गर्नुलाई आफ्नो धर्म ठानिरहेका छन्। पहिला उनीहरूले प्रचण्ड नेतृत्वको सरकारबाट काङ्ग्रेसलाई अलग गर्नेतिर लागे, त्यसपछि रवि लामिछानेलाई सत्ताच्युत गराउने कुरामा सहमत भए। रवि जेल गएपछि अब ओली सरकारको उपयोगिता सकियो भन्दैछन्। गगन गतिविधि देउवा र उनको परिवारलाई सत्तामा रहिरहन नदिने उद्देश्यमा केन्द्रित देखिन्छ। अझ भन्दा कुनै न कुनै प्रकारको अस्थिरता पैरवी उनीहरूले गरिरहेका छन्। माओवादीसँग काङ्ग्रेस मिल्दा सरकार ढाल्न मुख्य भूमिका उनीहरूले खेले। अहिले एमालेसँगको सत्ता साझेदारीमा उनीहरूलाई भिजाउन थालिसकेको छ। न माओवादीसँग मिले न एमालेसँग मिलेको देखिसने, न त आफ्नो पार्टी बहुमत छ। खासमा गगनलाई चाहिएको चाहिँ के हो त्यो भने बुझ्न गाह्रो भएको छ। एमाले र माओवादी मध्ये कुनै एउटासँग काङ्ग्रेस नमिली सरकार बन्न सक्दैन। काङ्ग्रेसलाई सरकार बाहिर राख्ने हो भने पनि उनले त्यही अनुरूप नीतिको पैरवी गर्न सक्नुपर्ने हो, खुलेर भन्न सक्नुपर्ने हो कि काङ्ग्रेसले सरकारमा जान जनादेश छैन। कम्तीमा 84 सम्म काङ्ग्रेस सरकार बाहिर बस्छ। यति भएपछि कि त एमाले माओवादी मिलेर सरकार चलाउँछ, यी त दुई दल मिलेर मात्र सरकार बन्न नसक्ने भएकाले अरूलाई फकाउन सके फकाउँछन्, नसके संसद विघटन हुन्छ। ताजा जनादेश गएपछि मुलुकले निकास पाउन सक्छ, तर गगन चुनावमा जान पनि डराइरहेका छन्। नत्र भने अहिलेको संसदको संरचनाभित्र काङ्ग्रेस र एमाले मिल्दा जति स्थायित्वको सुनिश्चितता हुन्छ त्योभन्दा अर्को उत्तम विकल्प नै छैन। एमाले 9 महिना सरकार चलाइसक्यो, अब केही महिनामा चलाएपछि सरकारको नेतृत्व हस्तान्तरण गर्ने एमाले बाध्य हुन्छ। एमाले हस्तान्तरण गरेन भने माओवादीसँग मिलेर सरकार बनाउने विकल्प छँदैछ। ठूलो दलको हिसाबले पनि संविधानको धारा 76 को उपधारा 3 अनुसार काङ्ग्रेस संसदीय दलको नेता शेरबहादुर देउवा नै अबको सरकारको नेतृत्व पाउने निश्चित। त्यस्तै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति सुन्दा लाग्छ सरकार आज भोलि नै ढल्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् अनि एमाले प्रतिपक्षमा जान्छ। पछिल्लो समय काङ्ग्रेस महामन्त्री गगन थापा र काङ्ग्रेस जन्य अन्य नेताहरूको अभिव्यक्ति सुन्दा पनि त्यही छनक मिलेको छ। तर राजनीतिक सिधा बाटोमा हिँड्दैन भनिन्छ। राजनीतिक हर बाटोको विकल्प हुन्छ, असम्भव केही पनि हुँदैन। 10 महिना अघि एमाले माओवादीको काँध बिसाएर काङ्ग्रेससँग गठबन्धन गर्दा पनि त्यही भएको थियो। प्रचण्डले सायदै सोचेका थिए काङ्ग्रेस र एमाले मिल्छन् भनेर, किनकि त्यसको 3 महिना अघि मात्र प्रचण्डले काङ्ग्रेसलाई छाडेका थिए, एमालेसँग मिसिएका थिए। ती दुई ठूला दल मिल्दैनन् भन्ने भ्रम काङ्ग्रेस र एमाले चिरे। अन्तत ओली प्रधानमन्त्री बने, तर ओली प्रधानमन्त्री बनेको दिनदेखि सरकार ढल्ने हल्ला चलिरहेको छ। पछिल्लो पटक त यस्तो हल्ला फिजिएको छ। खास गरी ओली सरकारलाई भारतीय पक्षले नरुचाएको भन्ने अफवाह फैलाइएको छ। नेपालको सत्ता समीकरणमा दिल्लीको इसारामा हुन्छ भन्ने नौलो विषय होइन, सबैलाई थाहा भएकै कुरा हो। भारतले नरुचाएका कारणले प्रधानमन्त्री ओली दिल्ली जान नपाएको बताइएको छ। तर भारतीय सत्तारूढ दल भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालाले काठमाडौँमा रहेका छन्। उनी बुधबार र बिहिबार प्रधानमन्त्री ओली सत्तासीन विपक्षी दलका गरेर 3 पूर्व प्रधानमन्त्री सहित 12 जना नेतालाई भेटेका छन्। उनले यो दौडलाई सत्ता समीकरणको कोर्सको रूपमा पनि लिन थालिएको छ। तर अब सरकार के हुन्छ, देउवाले ओलीलाई साथ दिन्छन् कि सत्ता फेर्छन् वा फेरि काङ्ग्रेसलाई प्रतिपक्षमा राखिन्छ भनेर चाँडै टुङ्गो लाग्ने भएको छ। खास गरी सत्ता खेलकै कारणले राष्ट्र बैंकको गभर्नर प्रक्रिया एक महिनासम्म भएको छैन। सरकार सङ्कटमा परेपछि ओली झुक्न पुगेको र अब काङ्ग्रेसले चाहेकै व्यक्ति गभर्नर बन्ने खबर छ। तर देउवाले गुणाकर भट्टलाई गभर्नर बनाउन चाहेका छन्। गभर्नरमा एमालेको दाबी छोड्ने र काङ्ग्रेसले पनि छेत्री र पाण्डेको नाम छोड्ने भट्टमा सहमति जुटाएको थियो। अब एमाले कायम गभर्नर निलम ढुङ्गाना मार्फत भट्टको राजीनामा स्वीकृत गराएमा नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ। तर ओलीले गभर्नर निलम ढुङ्गानालाई नै नियुक्त गरेछन् भने गठबन्धन अगाडि जाँदैन भनेर बुझ्न कठिन हुँदैन, यस्तो जिक्र गरिएको छ। त्यसै पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भनेर नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भनिराखेका छन्। त्यस्तै डाक्टर चन्द्रकान्त सीके राउत नेतृत्वको जनमत पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा बीचको एकता अलमलमा परेको छ। नाउपाका संरक्षक रेशमलाल चौधरी अदालतको फेक पत्रका आधारमा पक्राउ र रिहापछि नेताहरू त्यसको समीक्षामा जुटेका छन्। चौधरी बुधबार अदालतको फेक आधारमा पक्राउ परेर 4.5 घण्टापछि रिहा भएका थिए। त्यसपछि नेताहरूले 1-2 दिनमै पार्टी एकता हुने बताए पनि अलमल बढिरहेको छ। दुई पार्टीबीच एकता गर्न सबै तयारी पूरा भइसक्दा पनि पार्टी एकतामा ढिलाइ हुने भएको छ। पार्टी एकताको तयारी त भइसकेको थियो, तर राज्य पक्षदेखि अन्य विभिन्न कारणले ढिलाइ भएको हुने भयो। एकताका लागि दुवै पार्टीले केन्द्रीय समिति कार्यकारिणी समितिमा राख्नुपर्ने नामावली अझै टुङ्गो लगाउन सकेका छैनन्। अर्कोतर्फ राज्य पक्षबाट पनि एकता नहोस् भन्ने षड्यन्त्र भइरहेको नाउपाका एक नेताले बताएका छन्। जनमत र नाउपा बीच पार्टी एकतामा छलफल चल्दै गर्दा 2 साता अघि जनमत अध्यक्ष राउतले एकता भाँड्न षड्यन्त्र भइरहेको बताएका थिए। ज्यान मार्ने, घरभित्र झगडा लगाउने जसरी पनि पार्टी एकता भाँड्न खोजिएको दावी गरेका थिए। अर्कोतर्फ दुवै पार्टी एकतापछि कार्यकारिणी समिति केन्द्रीय समितिको नामावली टुङ्गो लगाउन बाँकी नै छ, तर दुवै पार्टीको बीचमा एकीकृत पार्टीको नाम नागरिक जनमत पार्टी रहने सहमति भइसकेको छ। चुनाव चिन्ह नाउपाले प्रयोग गरेको ढकिया रहनेछ। यस्तै पार्टीको झण्डा कलेजी रङको आयतकारको बीचमा सेतो ढकिया रहनेछ। एकीकृत पार्टीको संरक्षक रेशमलाल चौधरी अध्यक्षमा राउत र सहअध्यक्षमा श्रेष्ठ रहने सहमति बनिसकेको छ। एकीकृत पार्टीको नाम, झण्डा, चुनाव चिन्ह र संरक्षक रेशमलाल चौधरी अध्यक्षमा डाक्टर सीके राउत, सहअध्यक्षमा रञ्जिता श्रेष्ठ रहने बाहेक अरू धेरै कुरा मिलाउन बाँकी नै रहेको छ। त्यसकारणले समेत ढिलाइ हुने नै भयो। एकीकरण प्रक्रियामा सहभागी एक नेताले बताए, 25 सदस्यीय पदाधिकारी सहितको सचिवालय रहने र 100 सदस्यीय कार्यकारिणी समिति र 400 देखि 700 सम्मको केन्द्रीय कमिटी रहने सहमति भए पनि संरक्षक अध्यक्ष र सहअध्यक्ष बाहेक दुवै पार्टीले अन्य नामावली टुङ्गो लगाउन नसकेको बताइएको छ। सचिवालय कार्यकारिणी समितिदेखि केन्द्रीय समितिमा दुवै पार्टीका 50-50% रहने सहमति भएको छ। पार्टीको राजनीतिक सिद्धान्त भने सामुदायिक समाजवाद रहने गरी विधानमा तयारी गरिएको छ। दुवै पार्टीबीच भएको सहमति अनुसार मधेस, कोशी र गण्डकी प्रदेशमा पार्टीको नेतृत्व जनमतको हुन्छ। यस्तै सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेशमा नाउपाबाट नेतृत्व गर्ने सहमति भएको छ। बागमतीमा दुवै पार्टीबीच थप छलफल गर्दै नेतृत्व टुङ्गो लगाइनेछ, तर नेतृत्व गर्ने नेतामा दुवै पार्टी मौन रहेका छन्। जनमत पार्टीका सचिव बीपी शाहले पार्टी एकता छिट्टै हुने जनाएका छन्। रेशम चौधरीको पक्राउपछि दुवै पार्टी आन्तरिक समीक्षामा रहेको बताउँदै उनले पार्टी एकताको मिति छिट्टै तय हुने दावी गरेका छन्।